कहिलेकाहीँ पीडा यति गहिरो हुन्छ कि न्याय पनि अपुरो लाग्छ र जब एउटी आमाको हृदय टुक्रिन्छ, त्यो प्रेमले मात्र होइन, आगोले पनि भरिन्छ। आउनुहोस्, आज हामी एउटी आमा जसले आफ्नो छोरीका हत्यारालाई किन, कसरी र केका लागि गोली हानेर बदला लिइन् त नि भन्ने कुरा छोटकरीमा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामीलाई यस्तै कन्टेन्टहरू तपाईँ समक्ष आगामी ल्याउँदै गरौँ। 1970को दशकमा जर्मनीको शान्त सहर ल्युबेकमा मरियान बाखमायर एकल आमा थिइन्, जसले आफ्नो छोरी अन्नालाई हुर्काइरहेकी थिइन्। अन्ना 7 वर्षकी सफा दिल भएकी बालिका थिइन्, जसले सबैलाई खुसी दिन्थिन्। तर मारियान र अन्नाको जीवन सधैँ सजिलो थिएन। अन्नाको बाबुसँग सम्बन्ध विच्छेदपछि मारियानले आफ्नो छोरीलाई माया र हेरचाहले भरिएको जीवन दिन कडा मेहनत गरिन्। तर 1980 मे 5मा उनीहरूको जीवन सधैँका लागि परिवर्तन भयो। त्यो दिन अन्नाले सानै विषयमा आफ्नी आमासँग झगडा गरेकी थिइन्। रिसले अन्नाले विद्यालय नजाने निर्णय गरिन्, जुन निर्णयलाई उनको जीवनको अन्त्य गर्यो। सडकमा हिँड्दै गर्दा उनको भेट क्लाउड ग्राबोल्स्कीसँग भयो, जो 35 वर्षका पुरुष थिए र जसको विगत डरलाग्दो थियो। ग्राबोस्की एक सजाय भोगेको अपराधी थिए, जसले पहिल्यै पनि बालबालिकालाई यौन दुर्व्यवहार गरेर जेल सजाय भोगिसकेका थिए। उसलाई जेलमा रासायनिक रूपमा नपुंसक बनाइएको भए पनि पछि शल्यक्रियाबाट यसको पुनर्स्थापना गराएका थिए र आफ्नो अपराधी चरित्रमा फर्किसकेका थिए। ग्राबोस्कीले अन्नालाई अपहरण गरे र आफ्नै घरमा केही घण्टासम्म बन्धक बनाए। समय बित्दै जाँदा परिस्थितिले झन डरलाग्दो बन्यो। पक्राउ पर्ने र फेरि जेल जानुपर्ने डरले ग्राबोस्कीले अन्नाको घाँटी निमोठेर हत्या गरे। यो क्रूर अपराधमा उनकी मङ्गेतर पनि उनलाई साथ दिएकी थिइन्। ग्राबोस्कीले अन्नाको शवलाई एउटा बाकसमा राखे र नहरको छेउमा छोडिदिए। केही समयपछि अन्नाको शव फेला पर्यो। जब यो खबर मारियानले सुने, उनी छाँगाबाट खसे जस्तो भइन् र भित्रभित्रै टुक्रा टुक्रा भइन्। छोरी गुमाउनु कल्पना नै गर्न नसकिने कुरो हो, तर यस्तो निर्दयी रूपमा गुमाउनुले मारियानलाई मानसिक रूपमा समाप्त बनायो। 1981मा क्लाउस ग्राबोस्कीको मुद्दा सुरु भयो। मरियानका लागि अदालतको प्रक्रिया सहनु एउटा कर्तव्य मात्र नभई यातना पनि थियो। अदालतमा बस्दै गर्दा उनले ग्राबोस्कीले गरेको भयानक अपराधको प्रत्येक विवरण सुन्नु पर्यो। प्रत्येक प्रमाण र गवाहीले उनको घाउ फेरि खोलिदियो। मुद्दाको समयमा ग्राबोस्कीले कुनै पछुतो नदेखाएको स्पष्ट भयो। साक्षीहरूले उनको ठन्डा स्वभाव र चलाकीपूर्ण व्यवहारबारे बयान गरे। मारियानका लागि यो कानुनी प्रक्रिया आफ्नो छोरीले भोगेको अन्यायको अन्तहीन सम्झना जस्तै लाग्यो। अदालतको तेस्रो दिन मारियान भित्रभित्रै जलिसकेकी थिइन्। उनलाई बदलाको भावना आयो। त्यो दिन आफ्नो पीडा र क्रोधलाई नियन्त्रण गर्न नसकेर उनले एउटा निर्णय गरिन्, जसले उनको जीवनलाई सधैँको लागि परिवर्तन गरिदियो। 1982को मार्च 6मा मारियानले एउटा सानो बन्दुक अदालतमा लुकाएर ल्याएकी थिइन्। मुद्दा सुरु भयो र ग्राबोस्की प्रतिवादीहरूको कुर्सीमा बसेर आफ्नो अपराधका विवरणहरू सुनिरहेका थिए। मारियानले आफ्नो झोलाबाट बन्दुक निकाली 7वटा गोली चलाइन्। तीमध्ये 6वटाले ग्राबोस्कीलाई लाग्यो र उनको तुरुन्तै ज्यान गयो। अदालत होहल्लाले भरियो। उपस्थित सबैजना अचम्ममा परे। मरियानलाई तुरुन्तै पक्राउ गरियो। उनको यो कार्यले कानुनी समुदायलाई हल्लाइदियो र संसारभरका समाचारमा मुख्य हेडलाइन बन्यो। धेरैका लागि यो न्याय खोज्ने आमाको प्रतिशोध थियो, तर अरूका लागि यो कानुन हातमा लिएको अनुचित कार्य थियो। मारियान बाखमेयरको मुद्दाले विश्वव्यापी रूपमा ध्यान आकर्षित गर्यो। उनको कार्यले समाजलाई भिन्न दुई भागमा विभाजित गर्यो। केहीले उनलाई समर्थन गरे, यो भन्दै कि उनले न्याय पाउनको लागि यस्तो गरिन्, तर अरूले भने कुनै पनि हालतमा आफ्नो हातले न्याय लिनु स्वीकार्य छैन। उनको मुद्दाको समयमा उनका वकिलहरूले दाबी गरे कि उनी अस्थायी पागलपनको अवस्थामा थिइन्, जुन गहिरो दुःखका कारण भएको थियो। तर अभियोजन पक्षले भने उनलाई योजनाबद्ध रूपमा कार्य गरेको व्यक्ति साबित गर्ने प्रयास गर्यो। अन्ततः अदालतले मारियानलाई हत्या र अवैध हतियार राखेको आरोपमा दोषी ठहर गरियो। उनलाई 6 वर्षको जेल सजाय सुनाइयो, तर उनले केवल 3 वर्ष जेलमा बिताइन्। हल्का सजायले अदालतले उनको पीडा र असाधारण परिस्थितिलाई स्वीकार गरेको देखियो। जेल जीवनको रिहाईपछि मारियानले आफ्नो जीवन पुनर्निर्माण गर्ने प्रयास गरिन्। उनी ल्युबेकबाट अन्तै सरिन् र आफ्नो जीवन निजी राखिन्। र पनि उनको सत्यकथा संसारभर चर्चित रहिरह्यो। यो घटनाले न्याय, नैतिकता र मानव सहनशीलताको सीमा सम्बन्धी कठिन प्रश्नहरू उठायो। उनी आफ्नो जीवनको अन्तिम वर्षमा क्यान्सरसँग लडिरहेकी थिइन्। 1986मा उनको मृत्यु भयो, तर उनको कथा अझै प्रेम, पीडा र न्यायको शक्तिशाली स्मरण बनेर बाँचेको छ।
मरियान बाखमायरको कथा अपराध मात्र होइन, यो मानव व्यवहारलाई चलाउने भावनाबारे हो। यो एउटा आमाको माया, पीडा र क्रोधको कथा हो। यो हामीलाई गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। यदि तपाईँ हामीलाई यस्तै अकल्पनीय क्षतिसँग सामना गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्थ्यो? हामी के गर्थ्यौँ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। र यति भन्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।